ठुलो खाले मूर्ति जसरी यो भयो, यो ठुलो खाले मूर्ति एउटा भयो, यसको साइडमा चाहिँ चारवटा साइड हुन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी।
विजया दशमी नजिकिँदै गर्दा तराईका गाउँ बस्तीमा दुर्गा मूर्ति बनाउन व्यस्तता बढेको छ। नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका वडा नम्बर 6 मा पनि स्थानीय कलाकारहरू बिहान साँझ माटो सङ्कलनदेखि मूर्तिको अन्तिम सजावटसम्म खटिएका छन्। मूर्ति निर्माणमा पहिलो चरण बाँसको अस्थि संरचना तयार गर्ने हुन्छ। त्यसपछि कपडाले बेरेको माटोको तह लगाइन्छ। हरेक दिन माटो सुक्दै जाँदा नयाँ तह थपिन्छ।
जहाँ जहाँको अर्डर आयो भने तहाँ तहाँ मान्छे आउँछन्, ग्राहकहरू आउँछन्, हामीहरू बनाएर राख्छौँ। अब मान्छेलाई कुन मूर्ति चाहियो भने पसन्द पर्यो, यो हामीलाई यो चाहियो यस्तै भनेर चाहिँ हामीहरू त्यसको रसिद बनाउँछौँ अनि त्यसलाई चाहिँ बुकिङ गर्छौँ। अनि दसैँ आएपछि मान्छे आफ्नो आएर दाम दिएर लिएर जान्छन्। राम्रो खालको रहेछ भने त्यही तपाईँको 40, 45, 50 अनि त्योभन्दा चाहिँ तल 20 भन्दा माथि अनि 50 भन्दा तल। 16वटा आयो, 16वटा यहाँबाट दिएँ अनि अर्को पण्डाल चाहिँ बनाएको थिएँ। अब ग्राहकहरूलाई दिन यहाँ बनाउन सक्न भने अर्को ठाउँमा बनाएको थिएँ, त्यहाँबाट चाहिँ अरू ग्राहकहरूलाई पुरा गरेँ। अब सानो सानो ठुलो मिलाएर एउटा सेटमा चाहिँ चारवटा साइड हुन्छ अनि एउटा मेन मूर्ति हुन्छ, ठुलो खाले मूर्ति जसरी यो भयो, यो ठुलो खाले मूर्ति एउटा भयो, यसको साइडमा चाहिँ चारवटा साइड हुन्छ, लक्ष्मीजीको, एउटा सरस्वतीजीको, एउटा कुमारको, एउटा गणेशजीको, चारवटा साइड हुन्छ। अनि त्यो साइडमा चाहिँ एउटा एउटा वाहन हुन्छ, जसरी यो दुर्गाजीको भयो, बाघ भयो सवारी, त्यस्तै चाहिँ गणेशजीको मुसा, अनि कार्तिकेयको मोर भयो, अनि लक्ष्मीजीको उल्लु, अनि त्यो सरस्वतीजीको हाँस भयो, त्यस्तै चाहिँ साइड बनाइन्छ।
अन्तिम चरणमा रङ र सजावट हुन्छ। रातो, हरियो, सुनौलो रङले सिँगारिएको दुर्गा मूर्तिलाई शक्तिको प्रतीक मानिन्छ। दशैंमा दुर्गा मूर्ति स्थापना गरेर पूजा गर्ने परम्परा सयौं वर्ष पुरानो हो, जसलाई मल्लकालीन समयदेखि नेपालमा अभ्यास हुँदै आएको इतिहास पाइन्छ। पूजामा परम्परागत मन्त्र, दुर्गा सप्तमीको पाठ, आरती र बलिदान समेत हुन्छ। यसलाई सामुदायिक मेलापातको रूपमै लिइन्छ। भक्तजनका लागि यो केवल धार्मिक संस्कार मात्र होइन, गाउँभरि एकतामा बाँध्ने अवसर पनि हो। तराईका गाउँदेखि सहरसम्म दुर्गा मूर्ति निर्माण र पूजा संस्कृति हाम्रो आस्था र जीवनशैलीसँग गहिरो जोडिएको छ। विजयादशमीमा दुर्गा स्थापना केवल श्रद्धा होइन, कला, संस्कृति र परम्पराको निरन्तरता हो।